भर्खर हुर्कदै गरेको तर युवा पुस्ताले भरोसा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला ठूलो संकटमा छ। सहकारीको रकम अपचलनको मुद्दामा पार्टी सभापति रवि लामिछाने महिना दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। सभापति नै प्रहरीको हिरासतमा भएपछि रास्वपा यति बेला बा आमा बिनाका सन्तान जस्तै छटपटीमा छ। पार्टी सभापतिलाई छुटाउन रवि पछिका नेताहरूले सक्दो बलबुता लगाएकै छन्। रवि पक्राउको विरोधमा सिंगो पार्टी नै यति बेला सडकमा छ। रविलाई पोखरा लिँदा पोखरामै र रूपन्देही ल्याउँदा रूपन्देहीमै कार्यकर्ताले सडक तताइरहेका छन्। दुर्भाग्य रास्वपाको नेताहरूको सडक संघर्ष सुन्न कोही छैनन्। बरु सरकार र रास्वपा विरोधीहरू रवि र रास्वपालाई सिध्याउने उपयुक्त समय भएको ठहर गर्दै चौतर्फी घेराबन्दी गर्न थालेका छन्। रास्वपा विरुद्ध घेराबन्दी यति बेला भयो कि प्राय विरलै पार्टीले भोगेको भारी रास्वपाको थाप्लोमा पार्ने प्रयास गरिएको छ। कुरा के भने रवि प्रहरी हिरासतमै रहेका बेला एकैपटक 7 नेता विरुद्ध अदालतमा मुद्दा हालिएको छ। जसमध्ये रास्वपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सोभिता गौतम, सन्तोष परियार लगायत अदालतको अवहेलना विरुद्ध मुद्दा हालिएको छ। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धान चरणमै रहेको मुद्दालाई अदालतमा दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनतालाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावीसहित रिट हालेका हुन्। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियामा प्रभाव पर्ने गरी सभा गर्ने, न्यायपालिकाका बारेमा तथ्यहीन र आधारहीन कुरा नागरिकमा फैलाउने लगायतका काम गरी स्वतन्त्र न्यायपालिकामाथि नागरिकमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। भट्टराईको निवेदन सर्वोच्च प्रशासनले सुरुमा दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरिएको थियो। कार्तिक 14मा सर्वोच्च प्रशासनले निवेदन दरपिट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते एजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै अदालतले दरपिट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। उसो त रवि पक्राउ परेदेखि नै रास्वपा विरुद्ध घेराबन्दी सुरु गरिएको थियो। यसअघि पनि अभियन्ता युवराज सफलले रास्वपाका उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर स्वर्णिम वाग्लेसहित 9 जना नेतालाई पक्राउ गरेर कानूनी कारबाहीको दायरामा ल्याउन माग गरेका थिए। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारबाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारबाहीको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पेश गरेका थिए। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारबाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारबाहीका माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी पेश गरेका थिए। उनले 2 जना उपसभापति सहित रास्वपाका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, मनिष झा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। रास्वपाका नेताहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 50 अनुसार राजद्रोह सम्बन्धी महलको उपदफा 3 मा उल्लेख भएको कसुरमा कारबाही गर्न माग गरेका थिए। उक्त कसुरदारलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको र उक्त व्यवस्था अनुसार उनीहरूलाई तत्काल पक्राउ गरेर हदैसम्मको कारबाहीको माग सफलले गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त रजौरेले भने जाहेरी दर्ता भइ नसकेको जनाएका थिए। उनले जाहेरी पेश भएको भए पनि दर्ता भइ नसकेको र कोही कसैलाई पक्राउ तथा नियन्त्रणमा लिन कोही कसैले जाहेरी दर्ता गर्न जरुरी नभएको भन्दै प्रहरीले कानून उल्लङ्घन गर्ने जोसुकैलाई जतिबेला पनि नियन्त्रणमा लिन सक्ने बताए। तर अहिलेसम्म जाहेरीको कारबाही प्रक्रिया अगाडि बढेको छैन। परिस्थिति थप नियन्त्रण बाहिर जान सक्ने भन्दै प्रहरीले तत्काल कारबाही प्रक्रिया अगाडि नबढाएको जानकारहरू बताउँछन्। उसो त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि अदालतलाई दबाब दिने काम भएको बताउँदै आएका छन्। रास्वपाले पोखरा र रूपन्देहीमा गरेको प्रदर्शनलाई लिएर उनले यस्तो भनेका हुन्। न्यायालयको कामलाई दबाब र झुटको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित होइन, उनले भन्दै आएका छन्। संसदीय समितिको प्रतिवेदनका आधारमा रविलाई पक्राउ गरिएको बताउने ओलीले दोष र निर्दोष बारेको फैसला अदालतले नै गर्ने बताउँदै आएका छन्। यस्तै सत्ता साझेदार सत्तारूढ दल कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि रास्वपाको पोखरामा भइरहेको प्रदर्शन न्यायालयलाई प्रभावित पार्ने प्रयास भएको बताएका थिए। केही समय अघि महामन्त्री शर्माले रास्वपाले लामिछानेमाथि राजनैतिक प्रतिशोधको भ्रम फैलाइरहेको बताएका थिए। रास्वपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदन भन्छ, प्रचलित कानून बमोजिम कारवाही गर्नु, तर प्रक्रिया सुरु भएपछि राजनीतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान होइन र? शर्माले प्रश्न गरेका छन्। प्रदर्शनले न्यायलाई प्रभावित गर्ने भ्रम प्रयास, वैकल्पिक राजनीतिकी विधि उपर समेतको ठगी, सहकारी ठगीमा दोषीलाई कारवाही र बचतकर्ताको रकम फिर्ता आजको राष्ट्रिय आवश्यकता भएको पनि शर्माको भनाइ छ। महामन्त्री शर्माले सहकारी ठगीमा जुनसुकै पार्टीका नेता जेल परे पनि अन्यथा मान्न नहुने शर्माको भनाइ छ। कंग्रेसका दुई चार, एमालेका दुई चार, माओवादी राप्रपा र रास्वपाका दुई चार मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौं, अनुसन्धानलाई सघाउँ, अदालतको फैसला कुरौं, सडक विलापको जग हँसाई नगरौं शर्माले भनेका थिए। यस्तै प्रहरी हिरासतमा रहेका लामिछानेले आफूलाई सिंह भएको र सिंहलाई खोरमा थुनेर स्याल हुँदैन भनी दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै नेकपा एमालेका सचिव योगेश भट्टराईले मानिसले आफू सिंह हुँ भन्ने ठानेपछि बिग्रिने बताएका छन्। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रन्छ, सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। मानिसले आफ्नो मौलिक चरित्र गुमाएपछि दम्बी र घमण्डी हुने भट्टराईको दावी छ। उसले मानिसको मौलिक चरित्र गुमाउँछ अनि ऊ दम्बी र घमण्डी बन्छ, हिंस्रक बन्छ, कमजोरमाथि जाइलाग्छ, नियम कानून मान्दैन, अरूको अस्तित्व अस्वीकार गर्छ उनले उल्लेख गरेका छन्। सिंहको चरित्र लोकतन्त्र नस्वीकार्ने उनले उल्लेख गरेका छन्। लोकतन्त्रले यो चरित्रलाई अस्वीकार गर्छ, त्यसैले मान्छेलाई अझ राम्रो मान्छे बनाऊ, सिंहलाई सिंहकै रूपमा रहन दिउँ, इकोसिस्टम नबिगारौं उनले लेखेका छन्। यसरी रास्वपालाई सिध्याउन चौतर्फी घेराबन्दीमा परेपछि त्यसको असर संघारमै आएको स्थानीय तह उपनिर्वाचनमा समेत पर्ने देखिन्छ। यद्यपि नेताहरूले भने कसैले चाहँदैमा रास्वपा नसिद्धिने, बरु थप सशक्त र बलियो हुने दावी गर्दै आएका छन्।